ग्रिन टी खाएर एकदम अब स्लिम बनिने।
खाएर होइन, हामी चाहिँ ट्रेनिङमा जाँदैछौँ हो। अनि चाहिँ अब वहाँनिर ट्रेनिङमा के के सिक्छौँ होइन, त्योहरू हाल्नेछौँ, तपाईँहरूले हेरिरहनुहोस् होला मेरो भ्लग। हामी चाहिँ यहाँ प्राइमेरी स्कुलमा चाहिँ अब आइपुग्यौँ है। ए हाम्रो चाहिँ सर यहाँ आएर पनि बस्नुभएको रहेछ है, पुरा पत्ती सुकाएर यसो राख्नुभएको छ। हामी पनि ढिलो भएछौँ त है आज त। सबैजना आएर बसिरहनु भएको रहेछ। नमस्ते सर, सबै दिदीबहिनीहरूलाई सबैलाई दिदी नमस्ते।
क्या
अँधेरो अँधेरो भएछ यहाँनिर चाहिँ।
इस बार का ना लास्ट ईयर का 6 लाख था साल का, इस बार का 10 लाख है, क्वार्टरली स्टार्ट नहीं हुआ है।
यो चाहिँ झोला रहेछ, यसमा हालेर चाहिँ उसिन्नु पर्ने होला। यहाँनिर चाहिँ पुरा सरहरूले पानीहरूको ठिकठाक गर्नुहुँदैछ ग्यास चुल्हामा हो। घाम चाहिँ भन्नुहुन्छ नि 7वटा जति नै लागेको छ। हेलो साथीहरू, गुड मर्निङ। अब चाहिँ नि यो हामी चाहिँ ग्रिन टीको ट्रेनिङमा आएको हो कि, तर यो जो सुकाएको छ नि यो चाहिँ हाते रङ बनाउने अरे हो। तपाईँहरूलाई देखाउने छु म हो। ब्ल्याक टी हाते रङ, हाम्रो नेपालीमा चाहिँ खास गरी हाते रङ ब्ल्याक टी बनाउने अरे हो। अनि त्यहाँदेखि हामी चाहिँ आउनु चाहिँ ग्रिन टीको उसमा
550, 500 कति भएको दिदी?
यहाँ चाहिँ हामी ब्ल्याक टी बनाउने हो। अब
त्यो त हाम्रो 50 मात्रै दिएको त्यो
फर्स्टमा चाहिँ खास गरी चाहिँ हामी ग्रिन टीको ट्रेनिङमा आएको। यहाँ चाहिँ ब्ल्याक टी बनाउने
तर हर्बल साबुन बनाउनुहुन्छ हाम्रो टीमा होइन, उहाँहरू पनि आउनु भएको छ है, उहाँहरूलाई पनि स्वागत गर्छौँ हामी यहाँ आज हाम्रो चेङ्गा पानीघट्टामा है। हाम्रो दिदीहरूसँग तपाईँहरूले यो ग्रिन टी बनाउनु सिक्नुहुँदैछ है। दिदीहरू यहाँ गिरमिट लाइनबाट दिदीहरू पनि आउनु भएको छ। DWS grand
DW हजुर बाट चाहिँ हामीले एसएचजीलाई चाहिँ ट्रेनिङ पाएको।
सङ्गम पिजी हो, एसएचजी सङ्गम पिजी हो, पिजीलाई।
पिजीलाई
पिजी ग्रुपहरूले चाहिँ यहाँनिर चाहिँ ग्रिन टी भन्दा अगाडि चाहिँ यो ब्ल्याक टी बनाउनु चाहिँ पुरा ट्रेनिङ दिनुहुँदैछ सरहरूले हो।
आज घाम लागेको छ, त सुक्छ पनि बाहिर।
हामीले बनाएको चाहिँ भयो अरे हो। अब चाहिँ यो चाहिँ ब्ल्याक टीको चाहिँ यसरी सुकाएको छ है साथीहरू।
पर्दैन। हजुर,
तो अभी खाली एक ही जगह का लोग बना रहा है 2400 रुपया एक ही पाया।
क्या चीज सर?
वो जो उगरे बंग वाला जो बनाया था ना, खाली वही लोग खाली 2400 रुपया, और कोई नहीं बनाया।
हाँ हाँ, अभी यहाँ का जो होगा ना ये सारा दिल्ली जाएगा।
अच्छा अच्छा अच्छा,
ये जो पोखरे या पानी घाटा का है ना सर, वो दिल्ली के लिए है और वो भी खरीदने के लिए है।
हाँ हाँ, कहाँ जाए? अच्छा अच्छा,
पैसे के लिए लोग प्रोडक्सन शुरू करेगा 2-4।
क्योंकि पुकरिया में उस दिन वो जितना लेडी लोग बैठा हुआ था, जब वो लोग टेस्ट किया तो वो लोग बोल ही रहा था कि ग्रीन टी इतना मीठो कैसे कैसे होता है, खाली यही बोल रहा था, बार बार बोल रहा था इतना मीठो
जी सर। हाँ
हाम्रो ठुलो सर उहाँ चाहिँ
आज यहाँ तक यहाँ का ग्रिन टी अच्छा बनेगा, लेकिन
बनेगा, पत्ती अच्छा है।
आज यो अब जबसम्म सुक्दैन नि, कलर आउँदैन नि, अझै उयो गर्नु लागि त उयोसमा पानी भिजेर माथिबाट छोपिदिनु।
यहाँ चाहिँ यसरी फैलाउँदैछ। अस्ति चाहिँ हामी आउँदाखेरि चाहिँ घाम थिएन र उसमै सुकाएको थियो, कराईमा भुट्नु भएको थियो सरहरूले हो। अहिले चाहिँ घाम छ साथीहरू, मजाले यसरी फैलाउनु हुँदैछ। कोही कोही बेला चाहिँ फेरि घाम अस्ताउँदै पनि छ है साथीहरू। सर यो प्रोसेस चाहिँ सेम एउटै हो है। यो 2 मिनट 1.5-2 मिनट चाहिँ पानीमा, तातो पानीमा लाउने।
ग्रिन टीको चाहिँ
हजुर, ग्रिन टी प्रोसेस एउटै हो है। त्यो ग्रिन टीलाई उसलाई ल्याएर 2 घन्टा भित्रमा चाहिँ ल्याएर तातो पानीमा हालेर, उम्लेको पानीमा है हालेर 1.5-2 मिनट भिजाएर चाहिँ त्यसको बादमा चाहिँ यहाँ यसरी सुकाउने।
होइन, त्यहाँबाट फेरि चिसो पानीमा डुबाउनु
अनि कस्तो?
चिसो पानीमा
पर्यो।
ए अँ चिसो पानीमा। मैले यो त गरेको कि अहिले भन्नु बिर्सेको हो।
तपाईँले पत्ती टिपेको 2 घन्टाको भित्रमा चियापत्तीलाई बकबक उम्लेको पानीमा 1 देखि 1.5 मिनट मजाले चोबाएर पानी तर्काएर चिसो पानीमा डुबाएर सेम 1 देखि 1.5 मिनट राख्यो।
हजुर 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 डुबाएर
त्यहाँबाट त्यसको पानी त्यसलाई घुमाएर जति पानी फ्याँक्नु छ फ्याँक्यो।
हजुर घाममा हजुर
त्यहाँबाट चाहिँ घाममा फेरि सुकाइदियो। सुकाएर त्यसमा मजाले माड्नु भयो।
हल्का हजुर हजुर हजुर
माडेर त्यो रोल हुन्छ नि, जब मजाको रोल हुन्छ त्यहाँबाट सुकाइदिनुहुन्छ। त्यहाँबाट चाहिँ भयो, त्यहाँ चाहिँ सुकाउनै नै पर्छ।
घाममा सुकाएपछि सुकेपछि चाहिँ भयो।
सुकेपछि चाहिँ त्यो आफै कलर चेन्ज भइहाल्छ,
हजुर। हरियै बस्छ कि कालो हुन्छ?
हरियै बस्छ।
हरियै बस्छ है। मैले घरमा चाहिँ सेम त्यस्तै गरेको थिएँ, तर कालो भएको थियो के, उयो चाहिँ हरियो भएको थिएन।
चिया चाहिँ तपाईँको हरियो हुन्छ त फेरि पकाउँदा
जुन त्यो रोलिङ थियो त्यो चाहिँ फुस्किएर पत्ता, हजुर सबै फुस्किएर हरियो हुँदो रहेछ।
त्यो यस्तो गरेर पत्ता हुन्छ, त्यो चाहिँ हरियै हुन्छ। चियाको कलर पनि कालो हुँदैन तपाईँको, बेसी डरलाग्दो हरियो पनि आउँदैन, हल्का हरियो आउँछ।
हजुर एकदम हजुर हुँदा हल्का, हजुर त्यस्तो चाहिँ भएको थियो।
टेस्ट चाहिँ आउँछ, फेरि गन्ध पनि आउँछ, टेस्ट पनि आउँछ।
हजुर हजुर त्यस्तो भएको थियो।
तर फेरि तपाईँले पकाउने बित्तिकै खानु पनि होइन, त्यसलाई प्लास्टिकमा पनि बाँधेर राख्नु होइन।
हजुर छोपेर
कि त त्यो एउटा हामी चामल राख्ने भाँडा हुन्छ नि स्टिलको एउटा, याद गर्नुहोस् हो त्यस्तोमा, कि त सिसाको बोतलमा, त्यस्तोमा राख्नु हो चियापत्ती चाहिँ।
हजुर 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 ओ त्यो बनाएको चाहिँ हजुर हजुर
बनाएको चाहिँ जुन चाहिँ बनाएर अब तपाईँले घाममा सुकाउनु त्यो रेडी भयो नि त, तर त्यति बेला खानु होइन, त्यसलाई 2 दिन बाद खानुपर्छ, त्यहाँबाट त्यसको टेस्ट आउँछ।
हजुर
हरे
मैले चाहिँ एउटा कागजको प्याकेट थियो यत्रोबाट लिफा जस्तो, त्यस्तोमा हालेर राखेको छु।
त्यस्तोमा होइन, सिसाको बोतलमा कि त स्टिलको।
यो चाहिँ अब यतिकै सुक्यो भयो,
कहाँ अब रोल गर्नुहुन्छ, रोल गरेर सुकाउनु
कहाँ यसलाई रोल गर्नु बाँकी छ,
लु साथीहरू
रोल गरेर फेरि सुकाउनुपर्छ।
माड्नु पऱ्यो बेला गरेर माड्नु पऱ्यो।
सुन्नुभयो है सरको कुरा।
जानुपर्छ नि।
किनेर खाएको भन्दा चाहिँ चोखो र राम्रो हुन्छ भनेर चाहिँ यसरी सरहरूले ट्रेनिङ दिनुभएको हो। र हामी चाहिँ ट्रेनिङ गरिवरिकन एकदम पप्पर भएर चाहिँ यसकै बिजनेस गर्ने विचार छ साथीहरू।
होइन सोधेको नि, यो
एकदम तपाईँहरूले चाहिँ फलो गरिदिनुहोस् होला। यो चाहिँ ग्रिन टी बनिँदैछ साथीहरू। यो चाहिँ ग्रिन टी बनिएर पनि सुकाउँदैछ घाममा। यो चाहिँ अब त्यसको लागि चाहिँ दिल्ली पठाउनुहुन्छ अरे सरहरूले हो,
दिल्ली जाने सामान हो यो।
दिल्ली पठाउनुहुन्छ अरे। लु अलिक राम्ररी बटार्नुहोस् है। यो चाहिँ नि त्यसको लागि चाहिँ दिल्ली पठाउनुहुन्छ अरे सरहरूले हो। यो पर्सिको दिन पुग्छ अरे दिल्ली। यो
हामीलाई पो पठाइदिनु दिल्ली।
मान्छे होइन, यो ग्रिन टी चाहिँ पठाउनुहुन्छ अरे हो। अनि गङ्गा बहिनीले चाहिँ के यो ग्रिन टी बनाएको कि मै पारेको हौ?
मै पनि पारेको।
घिउ ननिस्किने मही पारेको, घिउ ननिस्किने।
यहाँ दिदीले चाहिँ चाल्नीमा चाल्नु हुँदैछ हो। यहाँनिर चाहिँ छिप्पेको पत्ता चुनाइ हुँदैछ। छिप्पेको पत्ताको चाहिँ अलिक नहुँदा रहेछ हो, बटारिँदैन रहेछ
जोका, च्यागा, रङ्गमन अनि पानीघट्टा दिदी बहिनीहरू हुनुहुन्छ। एउटा महिला किसान सङ्घ भन्ने थियो हाम्रो है, त्यो महिला किसान सङ्घलाई चाहिँ लिएर चाहिँ हामीले यो पिजी प्रोडक्सन ग्रुपलाई चाहिँ हामीले गठन गरेर सुरु गरिरहेको छौँ। र हामीले यसलाई चाहिँ एकदमै सक्सेस गरेरै छोड्ने, यो धेरै डिमान्डहरू पनि आइरहेको छ र यो डिमान्डलाई चाहिँ अब हामीले राम्रोसँगले चलाउन सक्यौँ भने हामी बाहिर गएर चाहिँ कामहरू गरिरहनु खोजिरहनु चाहिँ परेन जस्तो लाग्छ। हामी सबैजनाको सल्लाह यही हुँदैछ होइन, हजुर, सबैजनाको सल्लाह चाहिँ यही हुँदैछ।
हो।
हुन्छ, धन्यवाद।
हिरोले झन् यहाँ फेरि त 5 जोडी मोर लागेको छ।
फेरि कहाँबाट आयो त? सक्यो।
बाहिर मान्छे छैनन् के अरे? आमा कम्ती छैन त, हामीलाई अझै यति पठाइदिनु भयो।
छ नि हौ,
अझै छ नि उयो राखेको छु नि।
त्यति हो। अब यहाँ अझ छ नि बोरा के भनेर।
अझै भागा त्यो बराबर भागा गरेर लिएर आएको नि।
अब यो रोलिङ मेसिन आएपछि चाहिँ सजिलो हुन्छ है,
अलि छिटो हुन्छ नि, अलि छिटो हुन्छ,
छिटो त होइन, धेरै छिटो।
छिटो हुन्छ।
रोलिङ अब यसरी मोलिरहनु परेन नि त, मेसिनले नै रोल गरेर गरिदिन्छ।
अनि प्याकेटिङ गर्नु मात्रै हामीलाई टाइम।
प्याकेटिङ गर्नु पनि अब सबै ट्रेनिङ दिइहाल्नुहुन्छ।
हाम्रो चाहिँ नामहरू पनि आइसक्यो सबै, ब्यानरहरू पनि प्रिन्ट हुँदैछ, बट्टाहरू पनि सबै भइसक्यो। अन्त एउटा त्यो प्याकेट यसो डुबाएर खाने ग्रिन टीको त्यो पनि भयो, त्यो पनि भयो।
ए त्यो जस्तो देखाएको हजुर
अन्त हामी चाहिँ एकदम हेल्दी भएर देखाउँ सबैजनाले ग्रिन टी खाएर है। र हामी सबैलाई अब रिक्वेस्ट गरौँ न, हामी चाहिँ अब बाहिर त पुरै महँगै भएको छ नि
ठिकै ठिकै हो।
अनि हाम्रो चाहिँ दिदी त्यो यसरी झोला चोपेर खाने खालकै ग्रिन टी हुन्छ त?
प्याकेट। हजुर त्यही त, त्यो आइसकेको छ कि अब हालेर प्याकेटिङ गर्नु मात्रै छ।
प्याकेटै हुन्छ? हजुर। ए
सबले जाँगर जोस चाहियो, सबै कुरो भइहाल्छ है।
हजुर। ए
यसलाई चाहिँ अब कोही आउने कोही नआउने भन्ने हुँदैन, सबैजना कन्टिन्यू आएर गर्ने खट्ने।
हजुर हजुर
कन्टिन्यू मतलब हप्तामा दुईपल्ट तिनपल्ट सबैको मिलाएर ग्रुप छँदैछ होइन, ग्रुपमा अब सेयर गर्ने।
हजुर हजुर।
हप्तामा दुई तिनपल्ट चाहिँ ठिकै हो है, डेली चाहिँ सकिँदैन होइन, हप्तामा
त्यहाँ सधैँ त भएन, डेली त सकिँदैन
डेली त
एकपल्ट न त सन्डे होइन, त्यो चाहिँ ठिक हुन्छ घरमा।
त्यसो भनेदेखिको चाहिँ अब यसमा चाहिँ हामी लागि पर्नुपर्छ है, र सक्सेसै भएरै छोड्नुपर्छ ल यसमा चाहिँ अब।
लागि पर्नुपर्छ। हजुर, हामीले ट्रेनिङ त अब कति गरिसक्यो सक्यो नि त, त्यो कुनै ट्रेनिङलाई उयो नै
हजुर।
घरमा एक्लै गरेकोबाट यो गरेकोमा बहुत फरक पर्छ नि त।
हुँदैन। 1000 ए 2400 रुपियाँ किलो, 1200 रुपियाँ किलो जानु थालेपछि त अन्त जाँगर त्यसै।
हामी त अन्त हाम्रो
टाइमले आइसकेपछि चाहिँ अब
तर साथीहरू एउटा कुरो याद राख्नु, टाइमको भेल्यु चाहिँ बुझ्नु।
राखिदिनु।
यो 10 बजी भन्दाखेरि 11 बजी निक्लिने, 11:30मा निक्लिने, यो चाहिँ नगर्नु हो।
त्यो चाहिँ भएन।
टाइमलाई चाहिँ जो मान्छेले टाइमको भेल्यु चिन्दैन नि, त्यो मान्छे चाहिँ सक्सेस हुन बहुत साह्रो पर्छ।
हजुर
अग्रिम शुभकामना है, तपाईँहरूको बिजनेस राम्ररी बढेर जाओस्।
हजुर।
आज हामी पनि तपाईँहरूले गर्दा सिक्ने मौका पायौँ, तपाईँहरूलाई पनि धन्यवाद छ है।
अब तपाईँहरूको
हामी
हजुर।
पिजीमा पनि केही अब बनिँदैछ भने हामीसँग पनि सम्पर्क गर्नु
हजुर
हामीसँग पनि सल्लाह
होला,
हुन्छ।
गर्नुहोस्।
फोन नम्बरहरू लिनु होला, हाम्रो दिनु
उहाँ बहिनीहरू चाहिँ अम्बटे,
अम्बटे खरसाङ अम्बटेबाट
होला।
खरसाङ अम्बटेबाट।
हामी चाहिँ गृहिणी पिजी गरेर एउटा चलाउँदैछौँ। त्यसमा चाहिँ हामीले भेज कालो साबुन बनाउँछौँ अनि अहिले चाहिँ हर्बल साबुन पनि बनाउनु सुरु गरिसकेको छौँ है।
हजुर हजुर
आज हामीले चाहिँ कतैबाट अब यो पिजी मार्फतै डिडब्लुएक्स र ग्रान्ट थर्नटनबाट नै ग्रिन टी र ब्ल्याक टीको ट्रेनिङ हुँदैछ अरे भनेको सुन्नुमा आयो है।
हजुर।
अन्त मौका पनि मिल्यो, साथी पनि पायौँ, हामी आएको थिएँ है।
पायो है। हजुर
अन्त यहाँ आएर खुसी लाग्यो, सबैसँग बस्नु है, चिनाजाना पनि भयो, यो बनाउनु पनि पायौँ।
हजुर हजुर हजुर।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद साथ र सहयोगको लागि। अनि तपाईँहरूलाई त्यही भनिहालेँ, अग्रिम शुभकामना, यो फलेर जाओस् फुलेर जाओस् तपाईँहरूको पिजी है।
धन्यवाद। हजुर।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि है।
तपाईँहरू आउँदाखेरि पनि आफ्नो प्रोडक्ट पनि लिएर आउनुहोस् है, हामी पनि हाम्रो प्रोडक्ट पनि लिएर ल्याइदिनुहोस्।
हजुर। तपाईँहरूको हजुर लिएर आउनुभएको भए हामी पनि अलिकति यसो सहयोग
साटो साट
चिना जाना भयो
गर्ने
गर्नुपर्छ अब।
है।
थियौँ। यस्तोमै नै भेटघाट भएर चिनाजाना हुन्छ।
फेरि उता बाहिर चिन्दा पनि अब बात मार्न सक्छ नि त होइन।
कति मजाले भन्नुभयो यहाँ बहिनीले है। र हाम्रो ग्रुप पनि यस्तै एक्टिभ हुनुपर्छ है दिदी, यस्तै एक्टिभ हुनुपर्छ।
हो नि, त्यही एक्टिभ हुनुपर्छ भनेरै त।
उहाँ बहिनीहरूको त हेर्नुहोस् त्यस्तो मजाले उहाँ हर्बल कम्पनीको साबुनहरू बनाइसक्नु भएको रहेछ हो, बिजनेसलाई अगाडि बढाइसक्नु भएको रहेछ।
त्यही त।
तर हामी चाहिँ कोही उसमा पनि छैन, यसमा चाहिँ अगाडि बढेर जानुपर्छ भन्दै यतिमै नै म बन्द गर्दैछु। साथीहरू तपाईँहरूले चाहिँ राम्रोसँगले हेरेर राम्ररी बुझिदिनुहोस् होला है।
हुन्छ, अब यति नै हो। अब आज है दिनभरि टाइम पनि बितिसक्यो, तपाईँहरू अब टाढा टाढा जानुपर्ने र आज मजाले काम पनि भयो, धेरै अब प्रोडक्सनहरू पनि भयो।
हजुर हजुर। ग्रिन टी मात्रै नभएर ब्ल्याक टीको पनि ट्रेनिङ भयो नि त हाम्रो।
हजुर हजुर।
पहिला हाम्रो बाजे बोजू पुर्खाहरूले बनाएकोबाट चाहिँ भिन्नै खालके नै हाते चिया रङ बनायौँ है हामीले, र त्यसको पनि एउटा ट्रेनिङ भयो। हुन्छ साथीहरू, धन्यवाद। तपाईँहरूले पनि राम्ररी फलो गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला।